स्वागतम। मिथुन राशिवाला व्यक्तिहरूको लागि श्रावण महिना कस्तो छ? देश विदेशको यात्रा छ या छैन? व्यापार व्यवसाय कस्तो बन्नेछ? राजनीतिक सामाजिक क्षेत्रबाट मान सम्मान इज्जत प्रतिष्ठा प्राप्त हुने या छ या छैन? गर्न खोज्नुभएको काम कमाई र आर्थिक उन्नति प्रगतिमा भने साथ सफलता के कसो छ? आउनुहोस् दर्शकवृन्द, साउन महिना तपाईको लागि उचित छ या छैन? म यो विधा लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। हुन त दर्शकवृन्द, ज्योतिषशास्त्र अनुसार एक महिना एक राशिलाई दिएको छ। त्यही अन्तर्गत एउटा राशिलाई एक महिना आफ्नो स्वगृही ग्रहको पालो आउँछ। मानव जेठ महिनामा शुक्र ग्रह स्वगृही भएर बस्यो र वृष राशिवालाहरूको लागि केही फलीभूतहरू दियो र त्यसै गरी असार महिना दर्शकवृन्द मिथुन राशिहरूको लागि केही फलीभूत दिने ग्रहको पक्षहरू बन्यो भने श्रावण महिना मिथुन राशिहरूको लागि झन फलीभूत भएर बसेको अवस्था छ। कारण दर्शकवृन्द, शनि स्वगृहीको पक्षमा रहनु, शुक्र र सूर्यको युक्तिको क्रम सँगसँगै 5 गते पश्चात बुध पनि दर्शकवृन्द सूर्यका साथ आगमन गर्नुको कारणले गर्दाखेरि मान सम्मान इज्जत प्रतिष्ठाहरू राम्रो बढ्ने, आर्थिक मजबुती आर्थिक समृद्धिका पक्ष र परिस्थितिहरू बनेर जाने अवस्था रहेको छ। धार्मिक कार्यमा दर्शकवृन्द बृहस्पति ग्रहले प्रत्यक्ष प्रभाव तपाईँ आफूसँग बनाएको कारणले गर्दा धार्मिक कृत्यमा सरिक हुने, आर्थिक उन्नति प्रगति समृद्धिहरू राम्रो बन्ने र घर परिवार इष्टमित्रहरूको सहयोग भने निकै राम्रो तरिकाले पाउन सक्ने अवस्था तपाईँको राशिफलमा व्याख्या गरेको छ दर्शकवृन्द। जस्तै कहिलेकाहीँ सवारी साधनहरूमा शनि मार्केश हुँदाखेरिको अवस्थामा दुर्घटनाहरू दिन सक्नेछन्, खर्चहरू केही अलिकति अकस्मात बढ्न सक्नेछन् र पारिवारिक हिसाबमा केही अलि तनाव जस्तो र पारिवारिक हिसाबबाट अडचन र पीडा जस्ता अवस्था परिस्थितिहरू नहोला भन्न सकिन्न दर्शकवृन्द। र आफन्त पारिवारिक जनहरूबाट पाउने सहयोग र आफन्त व्यक्तिहरूबाट पाउने सरसहयोग सँगसँगै आर्थिक मजबुती, आर्थिक समृद्धि र आर्थिक प्रगतिहरूमा ग्रहहरूबाट भने त्यस्तो साह्रै नै दुःख दिइहाल्ने खालको परिस्थिति यो महिनामा रहेको छैन दर्शकवृन्द। र व्यापार व्यवसायमा भने दर्शकवृन्द मध्यम मध्यम अवस्थाहरू रहेको छ। किन भन्नुहुन्छ भने सूर्य ग्रहको प्रत्यक्ष प्रभाव तपाईँ आफूसँग रहँदाखेरि त्यति व्यापार व्यवसायमा महिनाको करिबन 22 गते पश्चात व्यापार व्यवसायमा श्रीवृद्धि हुन सक्नेछ। जागिरीहरूको लागि भने महिना कतै कतै अलिकति अडचनका, कतै कतै अलिक बाधाका पक्षहरू बन्न सक्नेछन्। कतै झुटो लान्छना, झुटो आरोप प्रत्यारोप पनि जागिरमा सहनुपर्ने अवस्था रहेको छ। बैंक वित्तीय संस्थामा काम गर्नेहरूको लागि भने महिना मध्यम मध्यम अवस्थाहरू रहेका छन् र यहाँले आफ्नो स्वास्थ्यलाई निकै ख्याल गर्नुपर्ने अवस्था पनि रहेको छ। कतै तपाईँ आफूलाई आन्तरिक सानोतिनो रोगहरूले झाकलझुकल अलि प्रब्लमहरू दिन सक्नेछन्। तसर्थ तपाईँ आफूले इष्टदेव भगवान् श्री विष्णुको विष्णु सहस्रनामावली पाठ गर्दै ओम विष्णुवे नमः दैनिक 108 यदि सक्नु भएन भने पनि यहाँले जप गर्नुभयो भने बडा उचित र उपयोगी हुनेछ। भनाइको तात्पर्य विष्णु सहस्रनामावली नसक्दा यो मन्त्र यहाँले जप गर्न सक्नुहुनेछ र नयाँ सवारी साधनका योगहरू बन्नेछन्। सन्तान सुख शान्ति समृद्धि मिल्न सक्नेछ। आफन्त पारिवारिक जनहरूबाट पाउने सहयोग भने मध्यम छ, त्यति धेरै उत्कृष्ट भने छैन। यहाँले यो महिनाभरि नै सात्विक भोजन ग्रहण गर्नुभयो भने अझ मिथुन राशिको लागि धेरै उपयोगी र धेरै सबल हुन सक्नेछ। मेडिसिन व्यापार व्यवसायमा राम्रो देखिएको छ। IT technical फिल्डहरूमा भने त्यति नराम्रो अवस्थाहरू देखेको छैन। यसमा पनि मध्यम मध्यम अवस्थाहरू नै रहेका छन्। र अनि साथै पारिवारिक दिनदशा, पारिवारिक उन्नतिहरूमा केही स्वास्थ्यहरूमा अडचन रहन सक्नेछन्। कारण तपाईँ आफूलाई ग्रह गोचर अनुसार शनि अष्टम स्थानमा बस्दाखेरि आफूभन्दा बुजुर्ग अर्थात् आफूभन्दा माथिका व्यक्तिहरूमा थोरै केही अलि स्वास्थ्य स्थिति र अन्य विधाहरूमा अप्ठ्यारा परिस्थितिहरू नभन्ला भन्न सकिन्न। र साथै दैवीय प्रकोपबाट बच्नुपर्ने अवस्थाहरू पनि रहेको छ। कृषि क्षेत्रमा दर्शकवृन्द जस्तै बुध र शुक्रको प्रत्यक्ष दृष्टि पर्दा कृषि क्षेत्रमा निकै राम्रो फलीभूत हुन सक्नेछ र आफन्त पारिवारिक जनहरूबाट पाउने सहयोग भने मध्यम देखिन्छ। नाम इज्जत प्रतिष्ठाहरू रोशनी हुनेछन्। साहित्य सङ्गीत कलामा भने निकै राम्रो चाख लाग्नेछ। कलाकारिता क्षेत्रहरूबाट भने राम्रो सफलता प्राप्त हुन सक्नेछ। यात्रा तपाईँको लागि सुखदै पक्षहरू हुन सक्नेछन् अनि देश विदेशबाट भने खुसीको खबर सुन्नुहुनेछ। भनाइको तात्पर्य स्वदेशबाट पनि राम्रो छ र परदेशबाट पनि यहाँलाई ग्रहले राम्रो सपोर्टहरू दिएर जानेछन्। त्यस्तो सपोर्ट नदिने खालको अवस्था परिस्थितिहरू भने छैन दर्शकवृन्द। जस्तै तपाईँ आफूले दिएका पैसाहरूमा भने उठ्न साह्रै ढिलो र कतै टचर कतै पीडाका पक्ष परिस्थितिहरू यहाँले पाउन सक्ने भएको कारणले गर्दा यो महिनाभरि शिवजीकै उपासना गर्नुहोस्। पक्कै ग्रहले यहाँलाई राम्रो सपोर्ट दिनेछ भन्दै तपाईँको राशिमा यो महिनाभरि सुख शान्ति समृद्धिको कामना गर्दै बिदा हुन्छु। जय होस्, नमस्कार।